म यस्तो मान्छे हो जसलाई बाइक राइड्स, नेचर, पहाड, हिमाल भन्यो कि हुरुक्कै हुने। सो आज म आइपुगेँ सैलुङमा। अलमोस्ट 4 आवरको बाइक राइड अनि 1 आवरको ट्रेकपछि हामी पुग्यौँ सैलुङ हिल्सको टपमा। The scenes were so good and the fresh air was a treat to our lungs. But like every other story, there's no happy ending without drama in the beginning. आजको हाम्रो कथा पनि स्टार्ट हुन्छ ललितपुर सुन्धाराबाट with a poorly managed trip plan.
सबैजना अलमोस्ट बिहानकै टाइममा निस्किन्छ, हामी चाहिँ अलि लेट भयो है। अहिले 10:30 भइसक्यो अलमोस्ट, अनि भर्खर निस्किँदैछौँ हामी। अलि ढिला भयो कि अब बिहान छिटो उठेर बिहान छिटो निस्किनु पर्ने, फेरि दोधार पनि भयो, अब ढिला भयो होइन, 8 8:30 भयो। त्यही बेलामै जाने कि नजाने, जाने कि नजाने भन्दा भन्दै अब लास्टमा जानु त जानु नै थियो, अलिक छिटै निस्क्या भयो भने हुन्थ्यो। अब जाने कि नजाने, जाने कि नजाने भन्ने दोधार गर्दा गर्दै झन् झन् ढिला भयो क्या। अहिले चाहिँ हामी अब सल्लाहघारी पुग्न लाग्यौँ है, पुगिसक्यौँ सल्लाहघारीतिर। अब यहाँबाट चाहिँ अलिकति कम त हुनुपर्ने जस्तो लाग्छ है, यो ट्राफिकहरू जामसामहरू अलिक कम हुनुपर्ने। बाटो चाहिँ रमाइलो रहेछ यार, यो कस्तो सफा कस्तो राम्रो रहेछ है। त्यहाँ अगाडि चाहिँ के हो, बाटो यस्तै सुरु हो र, आमामा धुलो धुलो छ त अगाडि, आमै पुरै यसै बाटो हो अब परैसम्म। आहा, यस्तै भयो भने त रमाइलो हुँदैन त खासै। यो छेउछेउमा यस्तै रहेछ। अनि स्कुटी नि के हो, कति साह्रो धुवाँ फालेको। ल हामी साङ्गा पुग्न थाल्यौँ है, पुग्न थाल्यौँ भने पुगिसक्यौँ। ऊ हाम्रो महादेवजी यात्रा सफल पारिदिनु होला भोलेनाथ। नेपालमा हाइवेहरू चाहिँ कहिले बन्ने होला कि सबै राम्रोसँग? कुनै हाइवे राम्रो छैन। अर्नीको हाइवेको हालत यस्तै छ होइन। यो चाहिँ अलिक राम्रो थियो, अब यो पनि यस्तै छ कि यस अस्तिको बाढीले अलिअलि बिग्रियो होला है, बाढीले बिग्रियो होला है। ओके, यहाँ चाहिँ अब पेट्रोल हाल्नु पऱ्यो होइन, पेट्रोल छ कि छैन, डिजल मात्र हो कि, ए पेट्रोल पनि छ ल, फुल ट्याङ्क गरौँ मजाले होइन। अनि निस्क्यौँ फेरि ढुक्क हुन्छ, फेरि अगाडि पाउँछ पाउँदैन थाहा छैन है। फुल ट्याङ्क फोन पे हुन्छ कि नै दाइ? हुन्छ होइन, फुल ट्याङ्क गरिदिनु है त। अब अहिले हामी धुलीखेलमा छौँ होइन, त्यो त धुलो देखेर थाहा पाइसक्नुभयो होला होइन, धुलीखेलमा छौँ भनेर। अब यहाँबाट चाहिँ हामी कता जानुपर्छ, अब म्यापको सहारा हेर्दै जाने हो। पेट्रोल त अहिले प्राइस घटाइरहेछ है पेट्रोलको, अस्ति कति थियो, अहिले 163 पोइन्ट कति रहेछ। 1700मा कति आएको थियो, 10-11 लिटर आयो झन्डै झन्डै। या मसाज यस्तो यस्तो, आह वाह, आहा कडक।
Till now everything was going well, सबै सही भइरहेको थियो, बाटो राम्रो थियो, एन्जोय गरिरहेको थियौँ। बट सडनली what happen, राइटमा ध्यान दिँदा दिँदै म चाहिँ क्यामेराको अन अफमा चाहिँ ध्यान दिने बिर्सेँ। So when I wanted a footage, म चाहिँ अन गर्छु सोचिरहेको थिएँ, बट एक्चुली भइरहेको थियो क्यामेरा अफ। अनि जब म अफ गर्छु सोचिरहेको थिएँ, क्यामेरा भइरहेको थियो on. So I could not show you how bad the roads were here, तर you can look at my bike and my hands and you can guess how bad the section of this road was. But anyways, we enjoyed our struggle as well. So yep, everything's all right when you are going on a bike ride.
यही हो बाटो त। यो चाहिँ कति गहिरो छ चेक गर्नु पर्यो कि। ओए कति गहिरो छ? हँ? ठिक छ यहाँ?
खासै गहिरो छैन रहेछ त। यार मेरो दिमाग खराब के जहिले होइन, यो अगाडिको टायर मेरो पङ्क्चर भएको भइ गर्छ के, यस्तो रिस उठ्छ मलाई।
अब एउटा फ्ल्याट टायरले कहाँसम्म गइन्छ होला त भनेर टेन्सनमा थियौँ, but our saviour was right in front of us.
ऊ मोटरसाइकल वर्कसप। ल यहाँ चाहिँ हावा भरौँ है यसो। दाइ यो हावा भरिदिनुहुन्छ यसमा? ल हामी चाहिँ अहिले चाहिँ पाँचखाल पुगिसक्यौँ। अनि यहाँ पुगेपछि चाहिँ यहाँबाट चाहिँ हामीले फेरि लेफ्ट लिनुपर्ने हुन्छ। सायद उताबाट के अरे त्यो नगरकोटतिरबाट आउँदा चाहिँ यो सिधाबाट आउँछ जस्तो लाग्यो। यहाँ सिधा यो यहाँ मिट हुन्छ, हामी यहाँ धुलीखेलबाट आउँदा चाहिँ भित्र आउँछ। सो यहाँबाट चाहिँ हामी यता जानु पऱ्यो। अब चाहिँ 12-13 किलोमिटर यही बाटोमा लागिरहनु पर्ने हुन्छ। अब हामीले चाहिँ क्यास यसो बाहिरतिर जाँदाखेरि क्यास धेरै चाहिन्छ है, तर हामीसँग क्यास छैन। सो अहिले यसो एटिएम्सहरू कतै भेट्यो भने चाहिँ क्यास चाहिँ निकाल्नुपर्छ। भाइ एटिएम ऊ त्यहाँ रहेछ, जाउँ क्यास निकालेर आउँ होइन। अब पुग्यो, एकछिनमा पुग्यो अब।
कति किलोमिटर चलाएछ?
वाह यार, यो दिपेश यो त फोटो खिचाउने ठाउँ हो।
6 किलोमिटर बाँकी। आयो कसले भन्यो?
हो यहाँ जो पनि सैलुङ जान्छ नि यहाँ फोटो खिचाउँछ के, हामी नखिचाउने भाइ,
फर्किनेहरूको फोटो खिच्छ।
अब फर्किने बेला खिचाउँला। ल फाइन, अब सायद 5-6 किलोमिटरमा हामी दोलालघाटमा पुगिहाल्छौँ होइन, 5-6 किलोमिटरपछि। अनि त्यहाँ चाहिँ अब खाजासाजा खानु पऱ्यो। अब भोक लाग्न थालिसक्यो। अहिले त भोक अलिकति हराइ पनि सक्यो भनौँ, अघि चाहिँ खतरा भोक लागिरहेको थियो।
भाइ फाड्ने में क्यों लगा हुआ है? वाह यार, माथि हेर। पुग्यो होला।
ल दोलालघाट पुल पुग्यो। अब पुल पारी गएर खाजासाजा खाउँ है त।
खाना खाउला मन छ।
ये
ओमा पुल होला।
यस दोलालघाटको पुल, wow. A finally we are here. I am very very excited. अरूले गएको हेर्दा हेर्दा वाक्क भइसकेको थिएँ, आज आफू पनि आएँ, रमाइलो लाग्यो, मजा आइरहेछ।
So right now we are at Dolalghat. यहाँ चाहिँ हामी 2 घन्टाभन्दा थोरै कम टाइममा पुग्यौँ ललितपुर सुन्धाराबाट। यहाँ चाहिँ अब हामी खाजा खान्छौँ एकछिन। अनि यहाँको चाहिँ फेमस खाजा भनेको चाहिँ माछा भन्छ सबैले। अनि हामी एकछिन रेस्ट गरेर यहाँबाट चाहिँ फेरि अगाडि बढ्छौँ सैलुङको लागि। अनि यहाँबाट भ्यू चाहिँ यस्तो राम्रो देखिँदो रहेछ है, यस्तो दामी भ्यू देखिने है। दोलालघाटमा चाहिँ फेमस भनेको माछा नै हुन्छ अरे। सो म चाहिँ माछा खाँदिनँ, सो भाइले चाहिँ यहाँ माछा खाँदैछ। ल लाइभ रिभ्यू है भाइ, ल के छ, कस्तो छ माछा यहाँको? ठिक छ, स्वाद आउँदैछ? के छ, मिठो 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 छ कि मिठै लागेन?
मिठो मिठो छ।
मिठो छ है। अरू बाँकी खाजा पनि ठिकै थियो है सबै?
चाउमिन पनि राम्रै छ, समोसाहरू पनि राम्रै छ,
ओके ल वाह भनेपछि मिठो छ।
मिठो छ।
ल धन्यवाद। यही हो है त आज माछाको रिभ्यू। सो अब यहाँबाट चाहिँ हामी निस्किहाल्छौँ है, अब 10-15 मिनटमा निस्किहालौँ है।
ल अहिले हामी चाहिँ दोलालघाटमा खाजासाजा खाएर निस्किसक्यौँ। अब 1 बजे निस्केको उताबाट 11 मिनट भयो अहिले अगाडि आएको। अब आराम आरामले निस्क्यौँ मजाले चिल गर्दै। अब म्यापले त जम्मा 2 घन्टा देखाउँछ, तर 2 घन्टामा पुगिने त होइन होइन।
नाका
कस्तो तातो हावा आइरहेछ कि एकदमै पुरै मुखमा है, तातो तातो हावा आइरहेछ है।
लास्ट तातो आयो यार। पहाडमा ठन्डो होला भनेर यार, म त घाम लाग्दो रहेछ नहेर्छु क्या यार।
त्यही त कस्तो तातो लु लागिरहेछ क्या
पहाडमा क्यामेरा छोडेर घाम नहेर्नु रोड का कता हो क्या, पुछाइ नै हो।
रोड तातेर होइन। सो कस्तो तातो हावा हान्दैछ क्या मुखमा, ट्याक्कै यो आँखा
एक 30मा पुग्ने होला।
पुग्दैन। त्यो म्यापको देखाएको हिसाबले कहाँ पुगिन्छ। ओ न्याउली मुसा, न्याउली मुसाले बाटो काट्यो ल। यो चाहिँ सुकुटे बिच होइन, सुकुटे बिच हो जस्तो लाग्यो यो ठाउँ। यहाँ सुकुटे बिच भन्ने सुनेको थिएँ कता यता यतै।
तर ठ्याक्कै थाहा चाहिँ छैन कहाँ हो भनेर चाहिँ। सो अहिले चाहिँ हामी खादी चौरमा पुगिसक्यौँ। यहाँबाट कताबाट राइट लानुपर्छ जस्तो लाग्यो क्या अलिकति। खादी चौरबाट बजारबाट यता सायद हो, यहाँतिर राइटतिर लाग्नुपर्छ हामी चाहिँ सैलुङ जानलाई चाहिँ। सो यस, यही हो, यही हो ल।
यहाँ हो।
अर्को बस नि आइरहेको हो, एकदमसँगले जान्छ कि नै? जान्छ होला है, जान्छ होइन? आमामा खतरा हाल्ने नि है। ल बबाल, ल यहाँ चाहिँ मस्त चिसो हावा लाग्यो है। यसरी चलाउने एला कम्मर दुख्यो। आ
रोक्न यति लाग्यो, रोक रोक रोक, फोटो खिच्नु।
ओइ तल दामी रहेछ त।
यो म सही भन्नु पो। यो भएन, बिस्तारै चलाऊ।
गाडी गाडी।
हेरौँ न।
Hello, nice bike. ल आइसक्यो। यही थोरै थोरै अफरोड छ क्या बिचमा, धेरै अफरोड छैन, अलिअलि अफरोड छ, त्यसपछि अलमोस्ट राम्रो बाटो आइहालिरहेछ। कुन ठाउँ पुग्यो हामी यो? मुडे बजार। ए मुडे बजार रहेछ यो। ल यार यहाँ पुगेछ, ल मुडे पुगिएछ बल्ल। ल यहाँबाट चाहिँ अब सैलुङ जानलाई बाटो छुट्टिन्छ क्या यहाँबाट, सिधा होइन।
ओहो, अब ठन्डा भएर कि अँ भन्ने थिएँ
अब हामी यहाँ तल जानुपर्छ, तल यहाँ होइन होइन, यही हो, यही हो, फिक्स हो।
पहिले सोधाल्न मलाई।
मुडे के अरे यो मुडे बजारबाट दुईवटा छुट्टिन्छ, एउटा माथि बाटो जान्छ, एउटा तल जाने चाहिँ सैलुङ जाने बाटो हो क्या।
सो गाइज, हामी अब सैलुङ पुग्न आँटिसक्यौँ। अब आधी एक घन्टा होला, हामीलाई थाहा त भएन, तर हेर्दै जाउँ न कति टाढा रहेछ। अफरोडिङ त त्यति खासै त छैन र ठिक ठिकै छ, धेरै अफ राइडिङ पनि छैन। सबै बाटो यस्तो पिच नै छ, आउँदा त्यस्तो अप्ठ्यारो पनि हुँदैन, अलिकति दुइटै नै छ भनौँ न। दामी छ है यो रोड। सारो म्यापमा त 14 किलोमिटर देखाइरहेछ, अब खै कुन्नि कति किलोमिटर बाँकी छ। जुन रोड दिइरहेछ हामी त्यही रोड त गइरहेछौँ। मान्छेले भन्थ्यो अफरोडिङ खतरा खतरा छ, सायद पानी परेको बेला चाहिँ खतरा हुन्छ होला जस्तो लाग्यो, तर मजा त आउँदो रहेछ है आउँदा।
होइन रमाइलो छ नि, मजा आयो। सोचे भन्दा कमै टाइम लाग्यो अहिले आएको।
दिउँसोतिर चाहिँ लास्टै एकचोटि त्यो रोडको गर्दा खत्रै गर्मी भएको थियो है।
तातो हावा हान्छ।
अघि त्यो अघि अघि 1-2 घन्टा अगाडि चाहिँ चिसो हावा आइरहेको थियो, दामी नै।
अहिले चाहिँ अब भाइले चलाइरहेछ बाइक चाहिँ, अब म चाहिँ पछाडि बसिरहेको छु। केटोले अहिलेसम्म ठिकै चलाइरहेछ, त्यही भएर अलिअलि डर लाग्छ क्या, किन किन होइन अरूको बाइकमा बस्दा भन्दा त्यति फरक पर्दैन, तर आफ्नै बाइकमा पछाडि बस्दा चाहिँ डर लाग्छ लास्टै। मलाई चाहिँ लाग्छ, धेरैलाई लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
माथि
ए अब यहाँबाट आयो क्या, यहाँबाट चाहिँ हो त्यो बाटो, खराब बाटो जुन भनेको थिएँ नि, ढुङ्गावाला बाटो भनेको थिएँ मैले, त्यहाँबाट चाहिँ अब चाहिँ यस्तो बाटो सुरु हुन्छ। ओइ म चलाउँछु दिपेश, दिप म चलाउँछु क्या।
अझ कति छ यार, 23 किलोमिटर देखाउन आएको।
गर्न किलोमिटर त बढ्दै जान्छ है, किलोमिटर यस्तै हो। त्यही भएर त भनेको थिएँ गुगल म्याप्सको सहारा, गुगल म्याप्सले भने जतिको टाइम लाग्दैन नि त। अब गुगल म्याप्सले चाहिँ काठमाडौँबाटै ललितपुरबाटै जम्मा 3 घन्टामा पुग्छ देखाइरहेको थियो भने कहाँ 3 घन्टामा पुग्छ त होइन। अनि बाटो यस्तो के है, यसो बाटो भएर त्यो ढुङ्गा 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 बाटो भएर कि कस्तो बाइक पुरै भाइब्रेट भएर पुरै पेट यसो खलखल खलखल हुँदैछ। ऊ म सेतो के गुराँस कस्तो राम्रो देखिरहेको छु कि।
बाटो नभेट्दा ए आयो यार फाइनली।
ल यहीँ हो भनेपछि बस्ने कहाँ हो त? हामी अलमोस्ट पुगिसक्यो होइन।
म होटल उहाँ जानुपर्ने। अब यहीँदेखि होइन हिँडेर जाने।
दिदी तल बस्ने ठाउँहरू चाहिँ कहाँ छ? तल छ, धेरै तल छ कि अलिकति मात्र? ए हजुर हजुर हजुर।
Well, that was Sajita दिदी। उहाँहरूले चाहिँ त्यो ग्रेट वालको तल चाहिँ पसल थाप्नुहुन्छ अनि उहाँलाई चाहिँ हामीले सोधेर उहाँले रेकमेन्ड गर्नुभयो यो hotel, which was Namaste Hotel and Lodge.
Namaste hotel. नमस्ते दिदी। त्यो माथि सजिता दिदी कि केले पठाउनु भयो, यही हो होइन? हजुर हुन्छ हुन्छ। यो हो झ्याल यहाँ हेरौँ, यही लिउँ न, यही। अँ होइन यो ठिक छ ल, यही यसमा बस्छौँ हामी। के छ रुमको कसरी छ दिदी? रुम कसरी छ? 1500 रुमको? हुन्छ हस् दिदी।
के रुम चाहिँ पाइसक्यौँ त्यहाँ हामी त्यो सैलुङको मिनी ग्रेट वाल, हाम्रो नेपाली मिनी ग्रेट वालको तल त्यो एकजना दिदीले पसल थापेर बसिरहनु हुन्छ होइन। सो उहाँलाई नै सोधेर उहाँले चाहिँ यहाँ रुम छ भन्नुभयो। रुम चाहिँ राम्रो छ होइन, भ्यू पनि दामी नै छ है, यस्तो छ भ्यू यहाँबाट। सो यहाँ एकछिन अब फ्रेस हुन्छौँ अनि फ्रेस भएर अब चाहिँ हामीले चाहिँ सोचेको थियौँ कि धेरै टाइम लाग्छ, तर धेरै टाइम लागेन। अब यहाँबाट चाहिँ हामी फेरि एकचोटि मजाले माथिसम्म ट्र्याक गर्छौँ, अनि माथि बसेर के के घुम्न मिल्छ, सनसेट हेरेर मजाले बेलुकातिर फर्किन्छौँ। अनि भोलि फेरि बिहान जाने, बिहान फेरि सनराइज पनि हेर्ने अनि आनन्दले भोलि फर्किने चिलमा। हामी चाहिँ अब रुमबाट फ्रेस भएर निस्किसक्यौँ, अब हिँडेर माथि जाने हो। एन्ड 4 बजिरहेछ अहिले, सायद अब बेलुकासम्म सनसेट हेर्नसम्म मजाले भ्याइन्छ होला। अब बाटोमा के के ठाउँ छ सबै हेर्नुपर्छ, इन्जोय गर्दै जानुपर्छ। यहाँ चाहिँ सेतो गुराँसहरू रहेछ क्या धेरै नै। वा ऊ यहाँ सेतो गुराँसहरू छ कि जम्मै टन्न, लाली गुराँस छैन, सेतो गुराँस छ, सेतो गुराँस। ल हेर्नुहोस्, देख्नुभयो त? ल है पुग्यौँ है mini great wall of Nepal. ल हेर्नुहोस् पुग्यो। यहाँबाट माथि गयो भने केही न केही आउँछ होला ठाउँ, यहाँबाट जानुपर्छ अब। दामी। कति टाइम लाग्दो रहेछ हामीलाई माथि पुग्न? अहिले भयो 4:39। अब माथि कति बेला पुग्छौँ तपाईँलाई भन्छु है त, धेरै पछि हिँडेर होला। लास्ट स्या स्या भइरहेछ कि। उफ बाफ्रे, अक्सिजन पनि कमी होला नि त अलिकति होइन। यहाँ उज्यालो पनि छैन क्या, अँध्यारो भयो। भिडियो खासै केही देखेको छैन होला। ऊ एउटा हिरो, ऊ त्यहाँ हिरो बनेर जाँदैछ हिँड्यो कुदेर, माथि गएर यसको हालत खराब हुन्छ। थोरै चाहिँ सोचिरह होला केटोले। हो my God, कति छ होला अझै, कति बाँकी छ तेरो विचारमा? भाइ, क्यों भाइ थक गए क्या? मुटु दुख्यो? स्योर। अब ओह्रालो फेरि ऊ त्यहाँ जाने, ऊ त्यहाँ माथि माथिसम्म आइ अझ त ऊ त्यहाँसम्म छ मिनी यो ग्रेट वाल त यति नै हो, यहाँसम्म सक्यो। ऊ एन्ड देखिसकेँ मैले, यहीँसम्म रहेछ। यसपछि चाहिँ यत्तिकै ट्रायलमा हिँडेर जाने। ओए त्यो स्याहाँ स्याहाँ भयो बेला ड्रिङ्क्स खानु हुँदैन, नखा, आधा खायो आधा। ओए त चाहिँ खायो यार, मैं फिर तुम्हारा जुठा नहीं खाऊंगा। नजिकै त छ यहाँ, जम्मा यति त रहेछ। इज्जत का सवाल है भाई, 45 मिनट्स में पहुंचना पड़ेगा उधर। ल हामी चाहिँ यो ठाउँमा पुग्यौँ। यहाँबाट चाहिँ यतापट्टि गयो भने महादेव गुफा, अनि यहाँबाट गयो भने चाहिँ सैलुङ पुग्ने रहेछ। अनि आज चाहिँ हामी सैलुङ जान्छौँ, भोलि बिहान आएर चाहिँ बरु हामी यता जानुपर्छ। पुगिसक्या जस्तो फिल भइरहेछ, पुगिसक्या हो र। यस्तो चौर यस्तो डाँडा आइसक्यो। भाइ यहाँ आइज न, ऊ यहाँ जाउँ एकछिन, ऊ यहाँ त्रिशुल देख्दैछु मैले, एकछिन यता जाउँ। अझै पर छ कि फर्किने बेला जाने हो त्यहाँ? ल फर्किने बेला आउँछौँ है त हामी त्यहाँ। महादेवजी हाम्रो चाहिँ यहाँ ओ भगवतीजीको टोकेर जाउँ यहाँबाट जाउँ। ल तिमी यहीँ सुत्दै गर, म आएँ है त। है बाई। त्यो कस्तो सानो चिटिक्कको बोन्साई ट्री जस्तै क्या त्यो सानो रुख। कहाँ पुग्यो भने त अझ त यत्रो बाँकी छ नि त, ऊ त्यति धेरै जानु छ, अझ माथि पो हो त। भीमसेनको तलवार, हामी चाहिँ भीमसेनजीको तलवारकोमा पुग्यौँ। कुनलाई चाहिँ भन्छ भीम, ऊ यसलाई भन्छ जस्तो लाग्यो, यो सेपलाई है भीमसेनको तलवार भन्छ यसलाई चाहिँ। म त यो अलि अर्कै ठाउँ जानुपर्छ है जस्तो लागेको थियो, बाटोमै पर्दो रहेछ क्या, माथि जाने बाटोमै पर्दो रहेछ। यो चाहिँ यहाँ भीमसेनको तलवार है त। यहाँ आएर गाइस बल बल 80 केजीको मान्छे बोकेर यस्तो अपहिल डाँडा चढ्दैछु। कति हलुका भयो यार। यहाँ फेरि अर्को ठाउँ रहेछ, जुरे ढुङ्गा महादेव। हजुर यहाँ अर्को ठाउँ पनि रहेछ। के छ ब्रो, कसो भयो त? भोलि पनि फेरि आउन सकिन्छ त? भोलि बिहानै आउनुपर्छ सनराइज हेर्नलाई। अब सनसेट पनि हेर्ने यहाँ। मैले उतैबाट हेरेको थिएँ होइन, सनसेटको टाइम चाहिँ 6:18 अरे। सो यप मिठो सनसेट हेरिदिने हो। यो हरियो भयो भने त झन् कस्तो राम्रो देखिन्छ होला कि। अझै अहिले नै यत्तिको राम्रो छ, एकदम हरियाली हुन थाल्यो भने चाहिँ झन् सुन्दर, अझै सुन्दर देखिन्छ होला। सो फेरि पनि एकचोटि आउनुपर्छ।
At last guys, just one more hill and then we will be there. Ah, wow. What do you think? What do you think guys, where we are now? Hi. Look at that. Ah, we are here. Badal Mati. Namo Buddha, Namo Buddha, Namo Buddha, Namo Buddha. गुम्बा दर्शन गरेर जाउँ पहिला है, अनि भ्यू टावरमा गएर भ्यू हेर्नुपर्छ। Look at this guys, look at this. म के भनौँ के भनौँ के भनौँ। पौराणिक देउराली, यहाँ चाहिँ पौराणिक देउराली भन्ने छ। पहाडले छेक्यो नि त है। ऊ यहाँ यो पृथ्वीको नाइटो छ अरे यता। अँध्यारो भइसक्यो अहिले त, केही देखेको छैन होला। पृथ्वीको नाइटो हो अरे क्या यो। अब रिजन मलाई के थाहा हो। अब बुद्धको पाइला पनि छ यहाँ। पृथ्वीको नाइटो चाहिँ केलाई भन्छ, कुन चाहिँ हो? यहाँ हो, यहाँ यता यहाँ हो। पृथ्वीको नाइटो यही ठाउँ हो, हो यही हो र। पृथ्वीको नाइटो यहीँ भन्दा नि खै यही ठाउँ हो अरे।
कहाँ यो नाइटो हो, नाइटो क्या भन्ने त
अँ खै अब के थाहा के मलाई।
आउनु होला।
अब यो घर गएर हेर्ने। बुद्ध, हाम्रो बुद्धको पाइला पनि छ अरे यता। बुद्धको पाइला, step of Lord Buddha, where is it? Step of Lord Buddha, बुद्धको पाइला यतापट्टि। यहाँ हाम्रो बुद्धको पाइला।
यहाँ हो र।
अँ यो घेरा बनाएर राखेको छ, यही ठाउँ हो किन? अब बुद्धको के पृथ्वीको नाइटो चाहिँ यही हो त। यो घेरा राखेर यस्तो घेरा लगाएर राखेको छ, यही त होला नि। यसरी एउटा सुन्दर सनसेट हेर्दै सुख दुःखका कुरा गर्दै आजको हाम्रो दिन चाहिँ सकिन्छ। बाँकी सैलुङको अरू ठाउँहरू हेर्नको लागि चाहिँ नेक्स्ट भिडियोमा आउनुहोला। अहिलेको लागि यति नै। Thank you guys, thank you for watching, love you all, bye bye.